अदालतमा विचाराधीन उहाँले जुन मिडियामा आयो नि, म 3 दिनमा पत्ता लगाइदिन्छु, मलाई छुट पाएँ भन्ने जुन किसिमको टिका टिप्पणीहरू भए त्यो आधारले रविजीले त्यसरी गर्नुहुन्न। उहाँ एउटा जिम्मेवार मिडियाकर्मी हो। माग्न नमिल्ने अङ्कको धरोट रकम 5 वर्षसम्म पनि कैद हुन सक्ने भनेर म्याक्सिमम रूपमा धरोटी मागे हुनाले त्यो एउटा धरोटी माग गरेको विषय एउटा भयो। प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय चितवनले सङ्कलन गरेको जति शब्द प्रमाणमा उल्लेख भएका व्यक्ति प्रमाण छ त्यो सबै क्रस एक्जामिनेसन 5 गतेबाट सुरु हुन्छ। त्यहाँ त्यो सारा आदेशहरूले के देखिन्छ भने भोलि यो मुद्दा रबि लामिछाने, रुकु अथवा कुनै पनि प्रतिवादीलाई ठहर हुन सक्ने, उहाँहरूको दुरुत्साहनको कारणले मृत्यु भयो, अस्मिता कार्कीको सम्बन्धको कुरा लिएर उहाँहरूले ब्ल्याकमेल गरेको त्यो सबै कुरामा डाउट उठाइएको छ। रविजी र युवराजीलाई माग गरेको जुन धरोट रकम प्लस रविजीलाई नेपालभन्दा बाहिर जाँदाखेरि उक्त अदालतको आदेश अनुमति लिनुपर्ने व्यवस्था त्यो चाहिँ बदरै हुन्छ। त्यो आदेश बेरितको छ, त्यो बदर हुन्छ। उहाँले विदेश जाँदाखेरि अदालतको अनुमति लिएर राख्न पर्दैन भन्ने अदालतमा विचाराधीन भएको विषयमा काहीँ पनि क्वेसन उठाउन पाइँदैन, त्यो फ्याक्ट हो। 5 वर्षसम्म कैद हुन सक्ने खालको त्यो अनुसन्धान गर्न पाउने, मुद्दा चलाउन गर्न पाउने नपाउने अधिकार चाहिँ प्रहरी र सरकारी वकिलमै निहित छ। तर जाहेरी नै दर्ता गर्दिन, जाहेरी नै लिन पाउन्न भन्ने कुरो चाहिँ गम्भीर आपत्तिको विषय हो। त्यो तत्कालीन त्यो बेलामा महानगरीय प्रहरी परिसरले लिएन। त्यसको विरुद्धमा हामी जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता छौँ। जिल्ला सरकारी वकिल कार्यालयबाट 1-2 दिनमा फलो गरेर उहाँहरूले गरिदिनु भएन भने त्यो विरुद्धमा हामी फेरि उत्प्रेषण मुद्दा जान्छौँ सम्मानित अदालतमै।
नमस्कार दर्शकबिन, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ रबि लामिछाने सर र युवराज कँडेलको केस हेर्दै आइरहनु भएको अधिवक्ता राजेन्द्र सेडाईजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
thank you, धन्यवाद। धन्यवाद।
सर, रबि लामिछाने सरले चाहिँ अस्ति मङ्गलबार मात्र होइन हेटौडाको पाटनको हेटौडामा चाहिँ उच्च अदालतमा गएर चाहिँ उहाँले चाहिँ निवेदन दिनुभएको थियो। उहाँलाई चाहिँ चितवनको जिल्ला अदालतबाट चाहिँ 5 लाख धरोटीमा निकालेकोलाई चाहिँ बदर गर्न पाउने माग गर्दै उहाँले चाहिँ निवेदन दिनुभएको थियो। के भयो यसमा कुरा, किन उहाँले चाहिँ अब फेरि पनि आएर यसरी निवेदन दिनुभयो?
यो चाहिँ यो शालिग्राम, पत्रकार शालिग्राम बुढासैनीको आत्महत्याको कारण चाहिँ यो रबि लामिछाने प्लस युवराज कँडेल र रुकु भन्ने अस्मिता भन्ने रुकु कार्की तिनजनाको संलग्नता भनेर नेपाल सरकारको तर्फबाट चितवन जिल्लामा अभियोग पत्र दर्ता भयो। त्यो दर्तामा चाहिँ मुलुकी फौजदारी संहिताको दफा 185, 177 र 185 बमोजिम चाहिँ मृतकलाई चाहिँ मृत्यु गर्नुपर्ने सम्मको अवस्थामा पुर्याउनलाई चाहिँ उहाँहरूको रोल छ। त्यही भएर आत्महत्या दुरुत्साहनको लागि मुद्दा चलाइएको थियो र सम्मानित चितवन जिल्ला अदालतबाट 76/5/9 गते आदेश हुँदाखेरि प्रतिवादी मध्येको रबि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि 5 लाख रुपियाँ धरोट माग गर्ने, अर्का प्रतिवादी युवराज कँडेललाई पूर्वपक्षको लागि 3 लाख रुपियाँ धरोटी माग गर्ने र अर्को प्रतिवादी रुकु भन्ने अस्मिता कार्कीलाई साधन तारिकमा राख्ने गरेर आदेश भएको थियो। र त्यो आदेशको विरुद्धमा त्यो आदेशको त्यो 5 लाख धरोटी माग्ने सँगसँगै आदेशको सँगसँगै अर्को दुईवटा हाम्रो हकमा, हाम्रो युवराजजी र रवि सरको हकमा दुईवटा अर्को पनि सँगसँगै आदेश के थियो भने रविजीको हकमा चाहिँ मुद्दा चल्दा चल्दाको अवस्थामा विदेश उपचार गराउन लगायतका अन्य कामको लागि नेपाल बाहिर नेपाल सरहद टेरिटोरी छोडेर जानु पर्यो भने त्यस अदालतको अनुमति लिनुपर्ने भन्ने एउटा विषय थियो। अर्को विषय त्यो शालिग्रामजीको आत्महत्या प्रकरण जुन छ, जुनमा मुद्दा लगाइएको छ, त्यो विषयमा प्रतिवादी मध्येका रबि लामिछाने सबैले सञ्चालन गर्ने सिधा कुरा जनतासँगको कार्यक्रम लगायत अन्य कुनै पनि युट्युब लगायतका अन्य सामाजिक सञ्जालबाट त्यो कार्यक्रमको विषयमा प्रसारण र प्रकाशन गर्न रोक लगाउने भन्ने आदेशको थियो। यो 76/5 भदौको 9 गतेको आदेशको त्यो आदेश चाहिँ बेरितको छ। हामीलाई मुद्दा पुरुषको लागि माग गरेको धरोटी रकम पनि चर्को भयो। त्यही भिडियो एउटा मात्रैलाई आधार मानेर चलाइएको मुद्दामा भोलि ठहर हुन सक्ने अवस्था नरहन सक्छ। नरहेको हुनाले हामीले त्यो 5 लाख र 3 लाख रुपियाँ धरोटी माग्ने आदेश भएको छ सम्बन्धित चितवन जिल्ला अदालतबाट। त्यो बेरितको छ र त्यो बेरितको आदेश बदल गरी तारिकमा रही मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्छ नम्बर 1। र यो विदेश जानको लागि त्यस अदालतको अनुमति लिनुपर्ने भन्ने जुन विषय छ त्यो पनि रोक लगाइएको छ, त्यो पनि बेरितको छ, कानुनभन्दा विपरीत छ, त्यो पनि आदेश बदर हुनुपर्छ।
जुन त्यो भ्रमणमा उहाँलाई रोक लगायो।
र त्यो प्रसारण र प्रसारण त्यो विषयमा पनि कार्यक्रम सञ्चालन गर्न कुनै कानुनले रोक नलगाएको हुनाले आदेशबाट मात्रै रोकिएको, सम्मानित चितवन जिल्ला अदालतको आदेशले मात्रै रोकिएको हुनाले त्यो आदेश पनि बदर हुनुपर्छ भनेर तिनवटा चिज विषयवस्तु लिएर हामीले मकवानपुर उच्च अदालत पाटन मकवान हेटौडा इजलासमा हामीले अदालती बन्दोबस्तको 73 नम्बर बमोजिमको निवेदन दर्ता गरायौँ र भोलिपल्ट पेशी चढ्यो। त्यो पेशीमा चाहिँ त्यो चितवन जिल्लाबाट भएको तिनवटा आदेश चाहिँ के कारणले भयो भनेर प्रतिवेदन मगाउने हुन्छ। त्यो कानुनी भाषामा त्यसलाई प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन मगाउने आदेश भएको छ। अब चितवन जिल्लाबाट त्यो यो कारणले उहाँलाई 5 लाख रुपियाँ धरोटी माग गरियो अथवा उहाँलाई विदेश भ्रमणमा यसरी अनुमति लिनुपर्ने व्यवस्था चाहिँ यो कारणले हो भनेर उहाँबाट प्रतिवेदन लेखेर आउँछ चितवन जिल्ला अदालतबाट। त्यो प्रतिवेदन लेखेर आएपछि पुनः पेशी झर्छ र त्यो पेशीको विषयमा अनि त्यहाँको आदेश सदर हुने कि त्यही आदेश सदर हुने अथवा त्यो विरुद्धको छ बदर हुने भन्ने चाहिँ सामान्य उच्च अदालत पाटन हेटौँडा इजलासले गर्छ।
भनेपछि उता चितवनको जिल्ला अदालतबाट आउनु पर्यो त्यो तिनवटा विषयमा चाहिँ होइन,
हो, तिनवटा विषय चाहिँ लेखेर आउनु पऱ्यो, त्यसलाई चाहिँ लेखेर आउनु पऱ्यो, त्यसलाई उहाँले लेखेर पठाउनुहुन्छ, सम्बन्धित फाँटको कर्मचारी साथीहरूले लेख्नुहुन्छ र त्यो श्रीमानले पनि ट्याली गरेर श्रीमानबाटै साइन हुन्छ। त्यसमा चितवन जिल्ला अदालतबाट जुन श्रीमानले आदेश गर्नुभएको छ उहाँबाटै हुन्छ। त्यो आदेश सहितको प्रतिवेदन आएपछि यहाँ हेटौँडामा उच्च अदालत हेटौँडामा पेशी चढ्छ र त्यसपछि त्यही आदेश सदर गर्ने अथवा त्यो आदेश विरुद्धको रहेको हुँदा हाम्रो निवेदन माग बमोजिम बदर गर्नुपर्ने भन्ने विषय चाहिँ सम्बन्धित हेटौँडा इजलासले गर्छ।
कहिले चाहिँ यो हुन्छ भन्नुभएको छ? अब त्यहाँबाट आदेश चाहिँ
अब त्यहाँबाट त्यो प्रतिवेदन सकभर चाँडो आउँछ। त्यो कैफियत यस्तो मुद्दाहरूको जटिल मुद्दाहरूको विषयमा कैफियत प्रतिवेदन त्यसमा कानुनमा यति दिनभित्र पेस गर्नु भन्ने छैन अहिलेको संहितामा, त्यही पनि त्यो चाँडो से चाँडो आउँछ, सम्भवतः अर्को दोस्रो हप्तामा चढिहाल्छ पेशी र त्यसपछि हाम्रो त्यो मुद्दाको विषयमा बहस हुन्छ।
पहिले आदेश आइसकेको कुरा हो नि त यो त होइन। रबि लामिछाने सरलाई चाहिँ 5 लाखमा धरोटीमा चाहिँ रिहा गरेको, फेरि पनि उहाँले चाहिँ उच्च अदालतमै जानुभयो कि उहाँलाई?
यस्तो यसमा हामीले अलिकति बुझ्न के जरुरी छ भने चितवन जिल्ला अदालतबाट मुद्दा चितवन जिल्ला अदालतमा विचाराधीन छ, त्यहाँ सब जुडिस भएर बसेको छ। चितवन त्यो क्षेत्राधिकार जहाँ मृतक मर्नुभयो त्यहाँको क्षेत्राधिकार हिसाबले मुद्दा चितवन जिल्ला अदालतले ग्रहण गर्यो। त्यहाँ मुद्दा चलेको अवस्थामा अहिले मुद्दा पुरुषको लागि थुनामा नराखेर धरौटी माग गरेको मुद्दा चाहिँ अन्तिम भएको छैन। त्यो माग गरेको जुन धरौटी रकम र अरू दुईवटा विषय छ त्यो चाहिँ विरुद्धको छ। मुद्दा चल्न त भोलि जाएर होला आउनुपर्छ होइन, त्यहाँ लगायतका अन्य प्रमाण जति सङ्कलन गरेको छ नेपाल सरकारले, नेपाल सरकारतर्फबाट जिल्ला सरकारी कार्यालय चितवनले र प्रहरीको टिमले त्यो अनुसन्धान गरेको प्रमाणलाई भोलि क्रस भेरिफिकेसन चाहिँ अदालतमा आएपछि हुन्छ। त्यो जारवाला जति व्यक्ति हुनुहुन्छ, पुलिसमा काज गर्ने मान्छे, विशेषज्ञ, त्यो भिडियो जुन छ त्यसको ल्याब परीक्षण गर्ने टेक्निसियनहरू सबैलाई झिकाउँछ अदालतले। त्यो झिकाएर आएपछि मात्रै मुद्दा फैसला हुन्छ सामान्य चितवन जिल्ला अदालतबाट। त्यो ड्युरेसन चाहिँ लामो लाग्ने भयो हुनाले त्यसको विरुद्धमा चाहिँ त्यो आदेश रहिरहन सक्नु हुँदैन, सक्दैन। त्यो आदेश बदर गरी पाऊँ भन्न हामी हेटौँडासम्म गयो, नत्र त्यो मुद्दालाई च्यालेन्ज गरेर गएको, त्यो मुद्दा त्यहीँ छ, सब जुडिस भएर बसि नै रहेको छ, त्यहीँबाट फैसला हुने हो, सम्मानित चितवन जिल्ला अदालतबाटै फैसला हुने हो। तर त्यो चितवन जिल्ला अदालतले 76/5/9 मा गरेको आदेशको आधारहरू जुन आदेश गर्दाखेरि तत्काल प्राप्त प्रमाणको रूपमा आदेश ग्रहण गर्ने ठाउँमा त्यो भिडियोलाई मात्र आधार मानेर अधिकतम चर्को धरोटी भन्छु म त्यसलाई, त्यो माग्न नमिल्ने अङ्कको धरोट रकम र अनि विदेश भ्रमण लगायत अन्य विषयमा रोक लगाएको हुनाले त्यो आदेश चाहिँ अहिले तत्कालै टेम्पोररी बदल गरी पाउँ भन्दा पनि हामीले यहाँ निवेदन दर्ता
अब चाहिँ हजुरलाई के लाग्छ यो केस चाहिँ के हुन्छ जस्तो लाग्छ? उताबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ होला?
होइन। अब यस्तो छ, यो केस कस्तो हुन्छ भनेर हामीले अहिले सिधै यसरी प्रिडिक्सन गर्न मिल्दैन त्यो जजले गर्ने, तर प्रक्रियागत रूपमा त्यो चितवन जिल्ला सम्बन्धित चितवन जिल्लाले 76/5/9 मा गर्दा आदेश गर्दा लिएको आदेश 13 पानाको आदेश छ। त्यो आदेशमा लगभग त्यो आदेशको पूर्ण पाठ लगभग सबै पढ्दाखेरिसम्म यो विषय यस्तो खण्ड नै छ, त्यो अपराध ठहर हुन सक्ने तिर चाहिँ चितवन जिल्लाको आदेश गएको छैन। भोलि मुद्दा फैसला हुँदा अपराध ठहर नहुन सक्ने नै गएको छ। तर अन्त्यमा उहाँले त्यो 5 लाख धरोटी रबि लामिछाने र 3 लाख धरोटी युवराजजीसँग माग गर्दाखेरिको आधार भनेको चाहिँ जम्मा एउटा लिनुभएको छ। त्यो सबै कुरा भिडियो पनि यो मान्न सकिँदैन भन्नुभएको छ त्यो आदेशमा होइन। त्यसपछि भिडियो खिचिएको र त्यो पछाडि सुसाइड गरेको टाइम, त्यसको ड्रेस होइन, त्यो सारा कुराहरू आदेशमा उल्लेख आयो उठ्यो। त्यो सारा आदेशहरूले के देखिन्छ भने भोलि यो मुद्दा रबि लामिछाने रुकु अथवा कुनै पनि प्रतिवादीलाई ठहर हुन सक्ने, उहाँहरूको दुरुत्साहनको कारणले मृत्यु भयो भनेर ठहर हुन सक्ने अवस्था चाहिँ छैन भनेको कुरो चाहिँ त्यो आदेशले प्रतिबिम्ब गरायो, त्यो आदेशमै उल्लेख भयो। तर थुनामा नराखे पनि थुनामा राखे सरको चर्को धरोटी माग गर्दाखेरिको लिएको आधार भनेको चाहिँ उहाँहरू मृतक प्लस रबि लामिछाने र युवराज कणेल एउटै न्युज 24 टेलिभिजनमा एउटै सहकर्मीको रूपमा काम गरेको र एउटै सहकर्मीको रूपमा काम गरेको विषय र यो रुकु केसीको विषयसँग जोडिएको विषय चाहिँ उहाँहरूले मृत्युको अवस्थासम्म पुर्याउन नपर्ने अवस्था थिएन भनेर अहिले अनुमान गर्न नसकिने भन्ने आधारमा मात्रै त्यो धरोटी माग गर्ने आधार चाहिँ त्यसरी लिनुभएको छ। त्यो आदेशमा त्यसरी लिएको छ। त्यो आदेश चाहिँ विरुद्धको छ। अन्य सङ्कलित सबुत प्रमाणको आधारमा हुनुपर्ने चिज चाहिँ त्यसरी सँगै काम गरेको मात्रै आधार, अन्य सम्पूर्ण वर्णित उहाँ आदेशमा वर्णित भएको चिजवस्तु चाहिँ यी तिनैजना प्रतिवादीको कारणले नभइकन उहाँ अर्कै कुन कारणले बित्नु के अरे मर्नुभयो भन्ने छ। शालिग्रामजीको मृत्यु चाहिँ त्यसरी भयो भन्ने खालको छ, उहाँहरूको दुरुस्थानमा भन्ने के अरे भएन भन्ने आशयको छ। तर आदेशको अन्तिममा लिएको जुन आधार हो त्यो आधार चाहिँ अहिले उहाँहरू सहकर्मीको रूपमा काम गरेको हुनाले अहिले निर्दोष भन्न नमिल्ने भन्ने मात्रै आधार ल्यायो हुनाले त्यो तिनवटा आधार चाहिँ बदर हुन्छ भन्ने आधारले हामीले निवेदन दर्ता गरेका छौँ र उच्च अदालत पाटन हेटौँडा इजलासले त्यो विषयमा गम्भीर रूपमा हेरेर एउटा न्याय दिन्छ भन्ने हामीलाई विश्वास छ।
कतिजनाले चाहिँ आफ्नै तरिकाले पनि टीका टिप्पणी गरिरहनु भएको छ, उहाँलाई चाहिँ धरोटीमा रिहा गरेको हो नि त, यसरी धरोटीमा चाहिँ रिहा गर्नु नपर्ने थियो भन्ने कुराहरू पनि गरिरहेको थियो।
होइन, यस्तो छ कानुन, अब मान्छेहरूको व्यक्तिगत मान्छेहरूको एउटा जनभावना र जनचाहना एउटा एकातिर हुन्छ, तर कानुनी व्यवस्था पनि एकातिर हुन्छ होइन। कानुनी व्यवस्थालाई हेर्दाखेरि मुद्दा पुरुषलाई पनि तिनवटा विषय हुन्छ कि तत्काल प्राप्त प्रमाणको आधारमा भोलि उसलाई कसुरदार ठहर हो भन्ने अनुमान र आशंका भयो भने पुरुषलाई थुनामा राख्ने, धरोट माग्ने वा तारिकमा छोड्ने, तिनवटा अप्सन हुन्छ। त्यो अप्सनमध्येको दोस्रो अप्सन प्रयोग गरे, तर दोस्रो अप्सनको जुन प्रयोग भएको छ त्यो पनि म्याक्सिमम् रकम जुन भोलि उहाँलाई त्यो रकमको आधारले चाहिँ 5 वर्षसम्म कैद हुन सक्ने खालको गर्न सक्ने खालको 5 वर्षसम्म पनि कैद हुन सक्ने भनेर म्याक्सिमम् रूपमा धरोटी मागे हुनाले त्यो एउटा धरोटी माग गरेको विषय एउटा भयो। मान्छेहरू बाहिरको टिकट टिप्पणी त धरोटी मागे ऊ अहिले अपराधी होइन हो भन्ने जुन छ नि, अपराधी घोषित गर्यो भन्ने खालको छ, त्यो चाहिँ कानुनका सबै मान्छेलाई ज्ञान पनि हुँदैन, कानुनको ज्ञान नभइकन बोलेको कुरा हो। तर टोटल आदेशको 76 5 9 गते भाद्र 9 गते सम्बन्धित चितवन जिल्लाको बाट भएको जुन आदेश छ त्यो आदेशको समग्रतामा हेर्दाखेरि चाहिँ त्यो आदेश चाहिँ यी तिनैजना प्रतिवादीहरूको दुरुत्साहनको कारणले मृतकको मृत्यु भएको हो भन्ने सक्ने आधार चाहिँ छैन भन्ने खालको डेफिनेसन छ, व्याख्या छ। तर अन्तिममा धरोटी माग गर्दाखेरि चाहिँ त्यही स्थलमा काम गर्ने, समकक्षी भएर काम गर्ने, एउटै टिममा काम गर्ने भएको कारणले गर्दा त्यो चाहिँ अहिले उहाँहरूको संलग्नता थिएन भन्ने आधार छैन भन्ने मात्रै आधारले गरेको छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ हामीले त्यो जुन विदेश भ्रमणको बाहिर जाँदाखेरिको अनुमति र त्यो विषय, त्यही विषयमा प्रकाशन र प्रसारणको विषय उठाएर हामीले गएका छौँ। आशा छ सम्मानित उच्च अदालत हेटौँडा पाटन हेटौँडा इजलासले त्यो विषयमा गम्भीर रूपमा हेर्नेछ र हामीलाई त्यो आदेश बदर गरेर हामीलाई न्याय दिनेछ भन्ने हाम्रो विश्वास छ।
उहाँलाई त्यो प्रोग्राममा चाहिँ किन रोक लगाएको होला, किन?
होइन, अनुसन्धानको एउटा विषय कस्तो हुन्छ भने मुद्दा सबजुडिस भएर त्यो अनुसन्धान आदेशमा उल्लेख नभए भए सम्भवतः हामी जाँदैनथ्यौँ। अदालतमा विचाराधीन भएको विषयमा काहीँ पनि क्वेसन उठाउन पाइँदैन, त्यो फ्याक्ट हो। तर त्यो चाहिँ आदेशमै लेखेर जुन उल्लेख गर्नुभएको छ त्यो त हामीले सोमोटो जान्ने कुरा हो क्या। कन्सियस मान्छेले अदालतमा विचाराधीन उहाँले जुन मिडियामा आयो नि म 3 दिनमा पत्ता लगाइदिन्छु, मलाई छुट पाएँ भन्ने जुन किसिमका टिका टिप्पणीहरू भए त्यो आधारले रविजीले त्यसरी गर्नुहुन्न। उहाँ एउटा जिम्मेवार मिडियाकर्मी हो। त्यो सोमोटो रूपमा जान्नुपर्ने कुरा चाहिँ आदेशबाटै गाइडेड भयो र त्यो आदेशमा उल्लेख गर्नुपर्ने विषय चाहिँ कुनै कानुनले निर्दिष्ट गरेको छैन भन्ने आधारले हामी त्यो पनि बदर गरी पाऊँ भनेर माग गरेको छ हामीले निवेदनमा।
अनि छ नि रवि सरलाई त अब धरोटीमा रिहा गरेको नि त, उहाँलाई चाहिँ जतिखेर पनि बोलाउन सकिन्छ, त्यो अनुसार त उहाँ जानु पनि पर्छ होइन?
होइन, जानुपर्छ। उहाँलाई 76 साल असोजको 6 महिना 5 गतेको तारिक तोकिएको छ।
हजुर
त्यो उहाँ लगायत तिनैजनालाई त्यो तारिकमा साक्षी बकपत्रको तारिक हो।
हजुर,
त्यो साक्षी रवि सरले राख्नुभएको विटनेस, त्यो मुद्दामा शालिग्रामजीको धर्मपत्नी हुनुहुन्छ सम्झना भण्डारी, उहाँले हाल्नुभएको जायरवाला लगायत जति मान्छेहरू छन् प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय चितवनले सङ्कलन गरेको जति सब प्रमाणमा उल्लेख भएका व्यक्ति प्रमाण छ त्यो सबै क्रस एक्जामिनेसन 5 गतेबाट सुरु हुन्छ। त्यहाँ असोजको 5 गतेबाट 5 गतेबाट सुरु हुन्छ।
असोज। हजुर,
त्यो लगभग 3 दिन जति जान्छ, किनभने त्यसमा उहाँको तिनैजना प्रतिवादीको साक्षीहरू, अरू मौकामा कागज गर्ने मान्छे अनि विशेषज्ञहरू, भिडियो टेस्ट गर्ने, ल्याब परीक्षण गर्ने विशेषज्ञहरू सबैलाई झिकाउनु भन्ने आदेश भएको छ। त्यही आदेश, त्यो आदेश बमोजिम 5 गते तोकिएको छ। 5 गतेबाट लगभग 6-7 गते 3 दिन 4 दिनसम्म त्यो कन्टिन्यू चल्छ त्यो क्रस हेरिङ। त्यो हो, त्यो जुन प्रहरी र सरकारी वकिल साहबहरूले बनाउनु भएको जुन प्रमाण छ त्यो प्रमाण चाहिँ अदालतले क्रस भेरिफिकेसन गरेपछि मात्रै एउटा निर्णयमा पुग्ने हो कानुनी व्यवस्था।
फेरि त्यसलाई चाहिँ फेरि रिचेक। हजुर,
त्यही अनुरूप चाहिँ 5 गतेलाई तारिक तोकिएको छ। साक्षी बकपत्र, रविजीको साक्षी, जायरवाला लगायतका सम्पूर्ण व्यक्तिहरू जो अलिकति त्यो विषयमा विशेषज्ञता हासिल गर्नुभएको, ल्याब परीक्षण गर्ने, भिसेरा परीक्षण लगायतका पोस्टमार्टम रिपोर्टका जो सबै व्यक्तिहरू हुनुहुन्छ, डाक्टर साहेबहरू सबैले झिकाउँछ 5 गते।
अनि त्यसपछि त्यो 5 गतेपछि त्यो 6-7 दिनको त्यो हुन्छ नि छानबिनपछि चाहिँ के चाहिँ हुन्छ अब?
हो, त्यो अब त्यो त्यसपछि 5-6 दिनपछि त्यो 2-4 दिनमा सिद्धिन्छ त्यो साक्षी बकपत्र लगायतका सम्पूर्ण कार्य सिद्धेपछि अनि फाइनल हियरिङको लागि पेशी चढ्छ त्यो चितवन जिल्ला अदालतमा।
त्यसपछि उहाँहरू निर्दोष हो कि होइन भन्ने कुरा
हो, अनि फाइनल हियरिङमा चाहिँ अनि चितवन जिल्ला अदालतले चाहिँ भर्डिक्ट दिन्छ एउटा, उहाँहरू त्यो दुरुस्तान गर्न आरोप जुन छ, आरोपपत्र छ, त्यो आरोपपत्र बमोजिमको कार्य उहाँहरू भएको होइन भने चाहिँ त्यही सङ्कलित सबुत प्रमाणको आधारमा निर्णय हुन्छ, त्यहाँ फैसला हुन्छ।
भनेपछि अझै पनि असोज 5 गतेसम्म चाहिँ होइन,
लाग्छ मिनिमम अझै 2-3 महिना लाग्छ असोज 5 गतेसम्म।
फेरि उहाँहरू निर्दोष होइन भने चाहिँ फेरि पनि जुन चाहिँ भनेको थियो नि 5 वर्षसम्मको जेल सजाय भन्ने कुराहरू आइरहेको थियो, त्यो चाहिँ हुन्छ, उहाँले भोग्नुपर्छ त्यो सजाय चाहिँ।
होइन, त्यो त चितवन जिल्ला अदालतले भोलि सङ्कलित सबुत प्रमाणको आधारमा ठहऱ्यो भने भोग्ने हो।
हजुर,
त्यो डिसिजन गर्ने राइट चाहिँ चितवन जिल्ला अदालतको मान्य न्यायाधीशज्यूलाई हुन्छ, त्यो सङ्कलित शब्द प्रमाणको आधारमा। फेरि सङ्कलित सबुत प्रमाण, क्रस भेरिफिकेसन गरेको साक्षी प्रमाण, विशेषज्ञहरूले भिडियोको विषयमा जे जे भन्नुहुन्छ नि भोलि अदालतमा आएर, प्रहरीमा गरेको पनि एउटा छ, उहाँहरूले कति चिजहरू प्रहरीमा आइसकेको छैन होइन, कति कुराहरू त्यहाँ आउनै बाँकी छ, त्यो आउँदा आउँदै मुद्दा पेस गरेको हो। त्यो सबै चिजहरू चाहिँ सम्बन्धित चितवन जिल्लाले क्रस भेरिफिकेसन गर्छ। त्यसमा सरकारी वकिल साहेबहरू हुनुहुन्छ, प्रतिवादीतर्फबाट हामी पनि हुन्छौँ, दोहोरो क्रस एक्जामिनेसन हुन्छ, त्यसको आधारमा मुद्दा फैसला हुन्छ।
अब तपाईँहरू फेरि कहिले चाहिँ जाँदै हुनुहुन्छ हेटौडा चाहिँ?
हेटौडा चाहिँ अब जब प्रतिवेदन आएर पेस हुन्छ, पेस भएपछि त्यहाँ त्यो 73 नम्बरको हेरिङ हुन्छ, त्यहाँ बिहिबार बिहिबार, प्रत्येक हप्ताको बिहिबार बिहिबार हुन्छ। त्यो अर्को बिहिबारसम्म प्रतिवेदन आयो भने हामी म बुधबारै जान्छौँ, बिहिबार हेरिङ हुन्छ। त्यो आयो कि आएन त्यहाँ एकजना अर्को वकिल साहब हुनुहुन्छ, उहाँले हामीलाई इन्फर्मेसन हुन्छ, त्यो आधारमा हामी जान्छौँ। प्रत्येक बिहिबार हेरिङ हुन्छ त्यहाँ हेटौडामा,
हेटौडामा प्रत्येक बिहिबार
बिहिबार बिहिबार त्यो 73 नम्बरको जुन के अरे चितवन जिल्लाले गरेको जुन आदेश छ, त्यो आदेशको विरुद्धमा हुने हेरिङ चाहिँ प्रत्येक बिहिबार बिहिबार हुन्छ त्यहाँ।
चाहिँ रवि सर चाहिँ बाहिर भ्रमण पनि गर्न पाउनुहुन्छ, आफ्नो प्रोग्राममा पनि त्यो कुराहरू बोल्न पाउनुहुन्छ होइन?
हो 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 उहाँले हामीले निवेदनमा माग, रवि सरले निवेदनमा माग गरे बमोजिमको चितवन जिल्लाको 7659 को आदेश बदर भएर, यो तिनटै आदेश बदर भएर एउटा निर्दिष्ट गर्छ, यसले निर्दिष्ट गर्छ यो हेटौडा इजलासले, उच्च अदालत पाटन हेटौडा इजलासले। त्यो गरे बमोजिमको आदेश आएपछि चाहिँ त्यो सदर भयो भने अहिलेको स्थितिमा रह्यो, बदर भयो भने धरोटी भोलि बदर हुने अथवा जे पनि हुन्छ, त्यो अप्सनको कुरा हो। त्यो चाहिँ हामीले माग गरेको तिनवटा विषय सम्मानित अदालतले एड्रेस गर्छ, गर्नुपर्छ भन्ने हाम्रो माग दाबी हो र हुन पनि कानुन बमोजिम हुने पनि त्यही नै हो।
सर, धेरैको के छ भने जनमानसहरू बढी ओर्लिएर अब धरोटीमा छोड्नु बाध्य भयो अदालत भनिरहेको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
हजुर, होइन यस्तो अब यो हामीले मैले त्यो विषयमा जनमानस ओर्लेर अदालतले छोड्न बाध्य भयो भन्ने कुरा म विश्वास गर्दिनँ, त्यो हुनु पनि हुँदैन भन्ने पक्षधरको मान्छे हो म।
तर एक किसिमको दबाब त परेको हो नि त।
एउटा होइन एक किसिमको दबाब पर्यो हो भन्ने आकलन चाहिँ अरू आम मान्छेको बुझाइ त्यो छ, त्यो बुझाइको पनि सम्मान गर्नुपर्छ। तर वास्तविकता के भने धरोटीमा छोड्ने अथवा तारिकमा छोड्ने अथवा मुद्दा पुरुषको लागि थुनामा हाल्ने विषय चाहिँ नितान्त अभियोगपत्र नेपाल सरकारले पेश गरेको अभियोगपत्रमा पेश भएको सबुत प्रमाण हेरेर त्यसको आधारमा त्यो निर्णय हुने हो। त्यो 13 पान्ने जुन आदेश छ 7659 मा सम्बन्धित चितवन जिल्लाले गरेको आदेश, त्यो आदेशको सुरुदेखि लगभग इन्डिङसम्म हेर्नुहोस् तपाईँ, सबै कुराहरू त्यो अनुसन्धानले गरेको कुरामा क्वेसन उठेको छ। तपाईँको ह्याङ्गिङको कुरा होस्, तपाईँको मोबाइलका कुरा हुन् होइन, अरू सारा जे जति कुराहरू छन्, अरू अर्को प्रतिवादीको बयानको कुरा हो, अनि अस्मिता कार्कीको सम्बन्धको कुरा लिएर उहाँहरूले ब्ल्याकमेल गरेको त्यो सबै कुरामा डाउट उठाइएको छ। त्यो आधारले चाहिँ त्यो थुनामा राखेर कारवाही गर्न सक्ने त आधारै थिएन। यो जुन धरोटमा माग्ने आदेश भएको छ त्यो पनि चर्को भयो भन्ने हाम्रो बुझाइ हो, हाम्रो दाबी पनि त्यही चर्कोमा हो।
तपाईँहरूले जसरी बहस गर्दाखेरि रबि लामिछाने निर्दोष छ होइन, तपाईँहरूले जुन तरिकाको तपाईँहरूले दबाब दिइरहनु भएको थियो त्यो किसिमको तर निर्णय आएन नि त।
होइन यस्तो हुन्छ, अब यस्तो हुन्छ माग त्यो त्यसलाई दबाब पनि भन्न मिल्दैन। हामीले जुन बहसको क्रममा उठाएका कुराहरू हुन्छ त्यो सब सङ्कलित
अहिलेसम्म तपाईँले भन्नुभयो नि, भर्खरै भन्नुभयो तपाईँले प्रत्येक कुरोमा चाहिँ औँला उठिरहेको छ होइन।
हो आदेशमा छ, अनुसन्धानमा प्रत्येक कुरामा औँला उठिरहेछ। त्यो औँला चाहिँ हामीले गरेको बहस, हामीले सब नेपाल सरकार र प्रहरीले पेश गरेको अभियोग पत्रमा उल्लेख भएको चिजले हामीले त्यसलाई रेज गऱ्यौँ। त्यो रेज भएको हामीले उठाएको कुरो चाहिँ सम्बन्धित चितवन अदालतको मान्य न्यायाधीशज्यू पनि त्यसमा सहमत हुनुभयो र त्यो क्वेसन रेज भएको छ अनुसन्धानको बाटोलाई लिएर। अनुसन्धानको विषय यहाँनिर छ, यसरी छ, यो अहिले यसो भन्न दोषी भन्न सक्दैन लगायतका जति छ क्वेसन, त्यो समग्रतामा यी प्रतिवादीहरूको दुरुस्थानको कारणले मृतकको मृत्यु भयो भन्ने सक्ने अवस्था छैन भन्ने चाहिँ आशय चाहिँ त्यो आदेशको छ। तर इन्डिङमा गएर चाहिँ त्यो अहिले नै निर्दोष भन्ने छैन भन्ने एउटा आधार लिएर चाहिँ त्यो धरोटी माग्ने आदेश भएको छ। त्यो चाहिँ बेरितको छ र त्यो हामी बदर गरी पाऊँ भनेर गइसकेको छौँ। त्यो अहिले सबजुडिस छ अदालतमा, सबजुडिस भएर विचाराधीन भएको विषयमा यो प्रक्रियागत हिसाबमा मात्रै बोल्न मिल्छ, अरू विषयमा हामीले बोल्दैनौँ। प्रक्रियागत हिसाबमा मैले यति भने सरलाई।
तपाईँले यति वर्षदेखि, धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ यही फिल्डमा होइन, अनि तपाईँहरूले त्यसरी सबै कुरोमा चाहिँ औँला उठ्दै उठ्दै पनि रविजीको फर्स्टमा निर्णय हुन सकेन, जो सबैले खोजेको निर्णय नै त्यही थियो।
होइन होइन यस्तो थियो।
तपाईँले
अब एउटा सेन्टिमेन्ट रविजीको क्रेजको हिसाबले, एउटा सेन्टिमेन्ट जनमानसको सेन्टिमेन्टको आधारमा उहाँहरूले खोज्ने अपेक्षा एउटा किसिमको हुन्छ, कानुनको परिधिभित्र गएर गर्ने विषय एउटा हुन्छ। यति वर्ष गरे पनि यो विषय फेरि अहिले 185 जुन छ हामीले फौजदारी यो दुरुस्तानको विषय, यो हाम्रो नयाँ विषय हो। यो पहिला पनि व्यवस्था विषय नै नभएको थिएन, तर यसरी यो आत्महत्याको विषयमा लिएर आउने हामीले 185 को यो नयाँ हो। तर यसको टार्गेट भनेको यो तराईका क्षेत्रहरूमा तपाईँको जुन दाइजोबाट आक्रान्त हुन्छ हाम्रो छोरीचेलीहरू, त्यस्तो त्यस्तो विषयलाई एड्रेस गरेर बनाएको हो। यो प्रयोग चाहिँ यतातिर भयो, विषय चाहिँ त्यतातिर हो। कानुनले वर्जित गरेको चिजलाई बाध्य बनाएर चाहिँ मर्न बाध्य, उसको विकल्प रहेन। अब मर्नु बाहेक उसको विकल्प नरहनु पर्ने अवस्था हो। अब उहाँले उठाएको जुन कुरो छ, मृतकले जुन डाइङ डिक्लेरेसन र जुन भिडियोको कुरा उठाएको छ, त्यसमा उठाएको कुरोले मलाई यसरी तलब कम दिनुभयो, यसो गर्नुभयो, उसको जुन छ नि आरोप लगाएको, इभन रवि सरलाई अथवा युवराजीलाई अथवा अस्मिताजीलाई जो उहाँले लगाएको आरोप मृतकालीन घोषणामा भिडियोमा भएको आरोपको कारणले त्यो अपराध दुरुस्तान गर्न गऱ्यो होला भनेर खम्बिर हुने र उहाँलाई ठहर्न सक्ने त्यो अहिले तत्काल प्राप्त प्रमाणले देखिँदैन। त्यो भोलि अब क्रस भेरिफिकेसन भएर आएर अन्य चिजहरू देखाइयो भने एउटा विषय हुनसक्छ, तर अहिले त्यो हुन सक्ने अवस्था देखिँदैन कानुनी रूपमा पनि।
तर त्यही कुरो एउटै विषयमा एउटै मान्छे होइन, एउटै तरिकाले मुछिएको तिनैजना मध्ये एउटालाई चाहिँ साधारण तारिकमा छोड्ने, दुईजनालाई चाहिँ धरोटीमा छोड्ने, यो एकदम अहिले जल्दो बल्दो प्रश्नहरू यो सबैले सोध्ने
होइन, त्यही त अब डिस्क्रिमिनेसन, अब विषयवस्तु उठेको धेरै कुरा चाहिँ उठ्दाखेरि पनि त्यही हाम्रो अर्को प्रतिवादीमध्ये एकजना रुकु कार्की अस्मिताको भन्ने उहाँको चिज चाहिँ सबभन्दा अलिकति बढी फोकस गरेको देखिन्छ मृतकले पनि। रविजी र युवराजजीको भन्दा उहाँकोले गर्दाखेरि चाहिँ बाध्य भएँ भन्ने खालको त्यो आशयको भनौँ न।
बढी।
अब भला त्यो अब त्यो भिडियो आधिकारिक हो होइन भन्ने कुरो अझ अनुसन्धानमै छ होइन। त्यो भोलि ल्याब परीक्षण गर्ने परीक्षण जुन 5 गते हुन्छ हाम्रो बगत, उहाँहरूले आएपछि भनेपछि त्यसको कट पेस्ट कहाँ भएको छ, कहाँ एडिट भएको छ, कहाँ थपेको छ विषयहरू, त्यो टेक्निकल विषयहरू सबै त्यहाँ क्रस एक्जामिनेसन हुन्छ त्यहाँ अदालतमा। त्यही पनि अहिले सरसर्ती त्यस्तो देखिन्छ। त्यो कारणले डिस्क्रिमिनेसन उहाँलाई तारिकमा छोडेर उहाँलाई धरौटी लियो भन्ने खालको एक किसिमको हो। तर प्रतिवादी अदालतले, सामान्य अदालतले गरेको, जुनसुकै अदालतले गरेको पनि आदेश उप पनि हामी असहमत चाहिँ हुन सक्छौँ, तर हामी त्यो आदेश मान्दैनौँ भन्ने कसैले पनि सक्दैन। आम पिपुलको हाम्रो त्यो लिगल दायित्व हो, हामीलाई कानुनी दायित्व, हामी त्यो आदेशप्रति असहमत राख्न सक्छौँ तर मान्दैन भन्न पाउँदैन। हामीले असहमत राखेको हो, हामीले मानिरहेको छौँ नि। सामान्य चितवन जिल्लाले माग गरेको धरौटी हामीले दाखिला गऱ्यौँ, हामी तारिक तोकेको तारिकमा उपस्थित हुन्छौँ होइन, हामीले मानिरहेको छौँ। तर डिसएग्री हाम्रो छ, हामी डिनाइ चाहिँ गर्न सक्दैनौँ आदेशलाई। त्यही भएर त्यो डिसएग्री भएको कारणले हामीले उच्च अदालत हेटौँडामा चाहिँ जुन 73 नम्बरको निवेदन चाहिँ
अब तपाईँले भन्नुभयो त्यो कुरोमा सबैभन्दा बढी चाहिँ अस्मिताकै नाम मुछिएको छ।
त्यो भिडियो अहिले
भिडियोकै आधारमा अहिलेसम्म
होइन, अहिले भिडियो नै हो। अहिलेसम्म नेपाल सरकारले अभियोजनकर्ताले सङ्कलन गरेको प्रमाण र रविजी लगायत रुकु र युवराजीलाई मुद्दा चलाएको आधार भनेको भिडियो नै हो, प्रमाण भिडियो नै हो। त्यो भिडियो ब्याक रेट
तर फरक भयो नि त, किन तर फरक भयो, आदेश फरक भयो।
आदेश त्यो त उहाँको, त्यही त अब यो आदेशको त्यही त अब उहाँको फरक भयो भन्दा पनि हामीले उहाँको अर्को प्रतिवादीको हकमा पनि हाम्रो हकमा हामीले गऱ्यौँ, उहाँको फरक भएको विषय एकातिर छ, हाम्रो हकमा हाम्रो चित्त नबुझेको कुरो चाहिँ हामी त्यो विरुद्धमा हामी गयौँ। अब उहाँको हकमा र यसको हकमा भनेर त्यसरी अहिले टिप्पणी चाहिँ किनभने त्यो सब जुडिस छ, विचाराधीन छ। त्यो विषयमा हामी त्यो अर्काको विषयमा उसलाई कम भयो भने हामी जान सक्ने कानुनी आधार पनि रहँदैन, जानु मिल्दा पनि नैतिक रूपमा पनि मिल्दैन। हाम्रो चाहिँ हाम्रो हकमा बढी भयो र हामीलाई चितवन जिल्लाले गरेको जुन आदेश छ त्यो आदेश चाहिँ विरुद्धको भावनाले हाम्रो बदर गरी पाऊँ भन्ने हाम्रो राइट छ कानुन र त्यो अनुसारको प्रयोग गरेर हामी हेटौँडा गयौँ।
त्यो अनुसार हेटौँडा तपाईँ पुग्नुभयो होइन, रविजीको पक्षमा चाहिँ न्याय हुन्छ जुन तरिकाले तपाईँहरूले माग गर्नुभएको छ दुईवटा विषयमा, त्यसको पक्षमा हुन्छ भने तपाईँको अहिलेसम्मको तपाईँले गर्नुभएको कामले चाहिँ होइन, तपाईँको अनुभवले चाहिँ के भन्छ?
मैले त्यही त मेरो अब त्यो अहिले मुद्दाको विषयमा काम भन्दा नि अनुभवले चाहिँ के भन्छ भने यो तत्काल प्राप्त प्रमाणको आधारमा रविजी र युवराजीलाई माग गरेको जुन धरोट रकम प्लस रविजीलाई नेपालभन्दा बाहिर जाँदाखेरि उक्त अदालतको आदेश अनुमति लिनुपर्ने व्यवस्था त्यो चाहिँ कानुनी रूपमा पनि मिलेको छैन, बेरितको छ, व्यवहारिक रूपमा पनि त्यो चाहिँ मिलेको छैन भन्ने हाम्रो दाबी हो। किनभने भोलि बिरामी पर्न सक्छ मान्छे, विदेश जानु पऱ्यो भने सामान्य चितवन जिल्ला अदालतमा गएर एउटा निवेदन हालेर उहाँबाट अनुमति भएपछि मात्रै उहाँ नेपाल छोड्न सक्नुहुन्छ। अहिलेको आदेश त्यही हो। त्यो चाहिँ बेरितको छ र कानुनभन्दा बाहिरको छ भन्ने कारणले हामीले रोकेको थियो, त्यसको लागि हामी बदरमा गयौँ।
त्यो चाहिँ रविजीको पक्षमा आउने कतिको चान्स देख्नु भएको छ तपाईँले?
होइन, त्यो कानुनमा व्यवस्था नभएको विषय छ, त्यो बदरै हुन्छ, त्यो आदेश बेरितको छ, त्यो बदर हुन्छ। उहाँले विदेश जाँदाखेरि अदालतको अनुमति लिएर राख्न पर्दैन भन्ने आदेश आउँछ भन्ने उच्च अदालत पाटन हेटौँडा आउँछ भन्ने मलाई विश्वास छ।
निकिताजीले मुद्दा उ गर्नुभएको थियो, मुद्दा हाल्नुभएको थियो, दायरी गर्नुभएको थियो, यस विषयमा के हुँदैछ?
जाहेरी यस्तो छ। त्यो जाहेरी चाहिँ हामीले त्यो अनुसन्धानको क्रममा रहेको भिडियो दुईवटा अनलाइन, एउटा अनलाइन र अर्को एकजना पत्रकारको थ्रोबाट पायौँ भनेर उहाँहरूले पनि स्वीकार्नुभयो त्यो कुरो। अनुसन्धानमा भएको कुरो अनुसन्धानकर्ताभन्दा बाहिर कसरी गयो भन्ने हाम्रो रेस थियो त्यो जाहेरीमा। त्यो जाहेरी त्यतिखेर जाहेरी हामीले विपक्ष बनाएको मान्छेहरू एकजना त्यहीँको प्रहरी प्रमुख हुनुहुन्थ्यो, अनुसन्धानकर्ताको चिफै उहाँ हो त्यहाँ, त्यो उहाँलाई पनि विपक्ष आएको कारणले त्यतिखेर यहाँ लिन मानिएन। त्यसपछि त्यसको वैधानिक रेमेडी भनेको जिल्ला सरकारी कार्यालयमा आएर दर्ता गर्नुपर्ने छ, त्यहाँ उहाँले लिन्छु म छलफल गर्छु भन्दा भन्दै त्यहीँ राख्नु भएको छ, त्यसको अहिलेसम्म निर्णय दिनुभएको छैन। हामी पनि यही 17 नम्बर 73 नम्बर लगायतका यो पछि थुन्सेको मुद्दा पेस भयो, त्यो विषयमा हामी पनि इन्गेज भयौँ।
त्यो विषयमा हामीले अब यहाँ फलो गर्न पाएको छैन, हामी तत्काल निकट भविष्यमा फलो गर्छौँ। त्यो जाहेरी के भयो, हाम्रो कुन अवस्थामा छ,
त्यस्तो पनि पाइँदो रहेछ कानुनमा, त्यो त्यस्तो व्यवस्था छैन र एउटा कुनै मान्छेको विषयमा होइन आफूलाई लागेको मुद्दा दायर गर्नु नपाउने छ र
त्यही त छैन बगैर यस्तो छ। अब त्यही त त्यहाँनिर अब कस्तो भयो भने हो यहाँनिर यस्तो क्वेसनमा चाहिँ मिडियाको साथीहरूले पनि साथ दिनुपर्छ र निर्भीक भएर गर्नुपर्छ भन्ने कुरामा चाहिँ दृढ छु म। जाहेरी कसैको विरुद्ध पनि आउन सक्छ, मेरो विरुद्धमा तपाईँले अहिले जाहेरी ल्याउन सक्नुहुन्छ, मैले गरेको मलाई तपाईँले ल्याउन सक्नुहुन्छ, त्यो जाहेरी दर्ता हुनुपर्छ। फर्स्ट अफ अल कानुनको त्यो एकदम सुप्रिमेसी अफ ल भनेको त्यही हो, कानुनबाट निर्धारण भएको, कानुनबाट गति के अरे निर्देशित भएको सिस्टमहरू लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो दर्ता हुनुपर्थ्यो। भोलि साउथ प्रमाणबाट हामीले जाहेरीमा जसलाई जसलाई विपक्षी बनाएको थियौँ उहाँहरूको भूमिका छैन। त्यो जुन भिडियो जुन बाहिर आयो, अनुसन्धानकर्तासँग हुनुपर्ने भिडियो त्यो बाहिर आयो र त्यो बाहिर आउनुपर्ने कारण अरू थियो भनेर उहाँहरूले अनुसन्धान, जसले अनुसन्धान गर्नुहुन्छ त्यो अनुसन्धान गर्न पाउने, मुद्दा चलाउन गर्न पाउने नपाउने अधिकार चाहिँ प्रहरी र सरकारी वकिलमै निहित छ। तर जाहेरी नै दर्ता गर्दिनँ, जाहेरी नै लिन पाउन्न भन्ने कुरो चाहिँ गम्भीर आपत्तिको विषय हो। त्यो तत्कालीन त्यो बेलामा महानगरीय प्रहरी परिसरले लिएन। त्यसको विरुद्धमा हामी जिल्ला सरकारी कार्यालयमा दर्ता छौँ। जिल्ला सरकारी कार्यालयबाट एक दुई दिनमा फलो गरेर उहाँहरूले गरिदिनु भएन भने त्यो विरुद्धमा हामी फेरि उत्प्रेषण मुद्दा जान्छौँ सामान्य अदालतमै। उत्प्रेषण मुद्दा लिएर जाहेरी दर्ता नगरिदिएको हुनाले जाहेरी दर्ता गराई त्यस विषयमा अनुसन्धान गराइ पाऊँ भनेर जाने बाटो हाम्रो सामान्य अदालतमा छ। मलाई जहाँसम्म लाग्छ जिल्ला सरकारी कार्यालय काठमाडौँमा त्यो अहिले विचाराधीन छ। बिचमा त्यही रविजीको मुद्दा पेस भयो चितवनमा, चितवनबाट एक किसिमको आदेश आयो, त्यो आदेश उप फेरि हामी उच्च अदालत हेटौँडा इजलासमा पनि जानुपर्ने भयो। त्यसमा बिजी भएर हामीले फलो गर्न नपाएको मात्रै हो। त्यो विषयको पनि एउटा निपटारा हुनुपर्छ, किनभने त्यो लिगल कुरा हो, लिगल कुरो र राइट हो, लिगल राइट हो। मान्छेले तपाईँ जसको पनि जाहेरी लिन सक्नुहुन्छ, लिइदिनुपर्छ। जाहेरीमै तपाईँ डिनाइ गर्नै पाउनुहुन्न। तपाईँ अनुसन्धान गर्दा, अभियोजन गर्दा, अभियोग पत्र लाउँदाखेरि त्यो जसलाई हामीले दाबी गरेर तपाईँले जाहेर दिनुभयो त्यसको संलग्नता उहाँहरूले खोज्नुहुने हो, प्रमाण अनुसन्धान गर्ने व्यक्तिहरूले अथवा निकायहरूले खोज्नुहुन्छ। उहाँले देख्दाखेरि मुद्दा चलाउनु पर्ने अथवा फर्दर अगाडि बढाउनु पर्ने अवस्था छैन भने उहाँले क्लोज गर्न सक्नुहुन्छ। तर त्यो जाहेरी लिन पाउँदैन भन्ने व्यवस्था चाहिँ उहाँहरूलाई छ। त्यो कानुनले नै परिचित गरेको छ। त्यो कानुन समातेर हामीले त्यहाँ निवेदन दर्ता गरेका छौँ जिल्ला सरकारी कार्यालय काठमाडौँमा। त्यहाँबाट हामी एक दुई दिनमै फलोअप गरेर एउटा निष्कर्षमा पुग्छौँ।
त्यो किसिमको देखिएन। अब तपाईँहरू सरकारी वकिल जानुभएको छ सरकारी कार्यालयमा, त्यसबाट पनि त्यो किसिमको व्यवस्था नभए पनि, त्यो किसिमको काम नभयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो यदि त्यहाँ हामीले भने बमोजिमको जाहेरी दर्ता गर्न जिल्ला सरकारी कार्यालय काठमाडौँले सम्बन्धित प्रहरी परिसरलाई जाहेरी दर्ता गर्न निर्देशन दिने व्यवस्था छ कानुनमा। त्यो व्यवस्था फलो भयो भने हामी जिल्ला सरकारी कार्यालय प्रहरी परिसर समेतलाई विपक्षी बनाएर सम्मानित अदालतमा हामी उत्प्रेषणको आदेशद्वारा त्यो दर्ता गराउनलाई हामी परमादेश जान्छौँ। हामी उत्प्रेषण होइन, परमादेश जारी गराएर चाहिँ त्यो जारी दर्ता गर्नु भन्ने आदेश गराउनलाई फेरि पनि सामान्य अदालत समक्ष हामी जान्छौँ।
अहिलेसम्मको काम कारबाहीले त त्यही देखिन्छ, त्योसम्म जुन निर्णय आएको छ यत्रो दिन हुँदा पनि तपाईँलाई फोन एउटा कल पनि आउँथ्यो होला नि त्यो
होइन, आएको छ त्यही त, त्यसमा मेरो मात्रै होइन, त्यसमा त्यो जाहेर दिने लगायतका सबै व्यक्तिहरूको उहाँले सरकारी वकिल साहब त्यहाँको हाकिम साहबले लिनु भएको छ। अब फलो गर्न बिचमा फलो गर्न चाहिँ हामीले एकचोटि त म फलो गर्न गएँ, त्यसपछि पनि त्यो बेलामा उहाँले हामी माथि पनि उहाँको तालुक अड्डा भनेको महान्यायाधिवक्ता नेपाल सरकारको महान्यायधिवक्ता कार्यालय हुन्छ, उहाँ पनि कन्सल्ट गरेर गर्छौँ भन्नुभएको थियो उहाँले। त्यसको बिचमा रविजीको मुद्दा पेस भयो त्यो चाहिँ जिल्लामा पेस भएपछि हामी त्यतातिर थुन्चेकतिर लाग्यौँ, थुन्चेक बसतिर लाग्यौँ। त्यसै दिन बित्तिकै एउटा किसिमको आदेश आयो। आदेश आएपछि त्यो आदेशको फेरि तयारी गर्न थाल्यो हामी। त्यो 73 नम्बर हेटौँडामा गयौँ, त्यो आदेश बल्ल सिद्धो। अब जो सन्डे मन्डेभित्रमा हामी एउटा फलो गर्छौँ, त्यहाँबाट भएन भने फेरि हामी अघि मैले उल्लेख गरे अनुसार फेरि समाज अदालतमै त्यो पनि हामीलाई गराइ पाऊँ भनेर हामी फेरि निवेदन लिएर समाज अदालत समक्ष जान्छौँ।
त्यसको फलोअपमा हामी पनि रहनेछौँ होइन।
हस् हस्,
अब यो 5 गते जसरी बोलाइएको छ नि रविजी लगायत तिनैजनालाई बोलाइएको छ होइन, त्यो कति दिनसम्म बहस हुनसक्छ?
हजुर हजुर। बहस होइन, त्यो बहस हुँदैन सर। त्यो के हुन्छ भने त्यो चाहिँ अब तपाईँको प्रमाणको मूल्याङ्कन, प्रमाणको परीक्षण हुन थाल्यो। अब सङ्कलित गरेको प्रमाण जुन छ अभियोजन पक्ष र अनुसन्धानकर्ताले भनेको जिल्ला प्रहरी कार्यालय चितवन र जिल्ला सरकारी कार्यालय चितवनका त्यो टिमले गर्छ त्यो अनुसन्धान र अभियोजन। त्यो अनुसन्धान र अभियोजनमा उल्लेख भएका सम्पूर्ण साक्षीहरू हुन्छ त्यहाँ, साक्षी प्रमाणहरू जे जे छन्, भिडियो ल्याबको विषय, भिसेराको विषय, पोस्टमार्टम गर्ने डक्टरहरू होइन, अनि घटना जाहेरवाला, अनि घर जाहेर घटना होटलवाला वरिपरिका मान्छेहरूलाई कसलाई कसलाई काज गराएको छ त्यो काज गर्ने व्यक्तिहरू जतिजना हुनुहुन्छ, अनि प्लस प्रतिवादी भनेको रविजी, युवराजजी र अस्मिताजीको साक्षी, उहाँहरूको पनि त्यसरी साक्षी राखेको छ। त्यो बयान गर्दाखेरि चितवन जिल्लामा बयान हुँदाखेरि उहाँहरूको पनि साक्षी राखेको छ। त्यो साक्षी र त्यो सम्पूर्ण व्यक्तिहरूको त्यहाँ बकपत्र हुने, त्यहाँ बहस हुँदैन त्यो बेलामा। त्यो 3-4 दिन अदालतमा त्यहाँ सोधिन्छ। जस्तो रविजीको साक्षी लिएर गयो भने मैले रविजीको साक्षीलाई मैले सोध्छु, यो फलानुको जाहेरले फलानु नेपाल सरकार फलानु वादी फलानु प्रतिवादी भएको मुद्दाको विषयमा तपाईँलाई के थाहा छ भनेपछि त्यो साक्षीले थाहा भएको कुरा भन्ने हो त्यहाँ।
अनि उहाँलाई चित्त बुझेन त्यो भन्यो भने सरकारी वकिल हुनुहुन्छ, मेरो साथीलाई सरकारी वकिलले क्रस गर्नुहुन्छ, सरकारी साक्षीलाई मैले क्रस गर्छु, त्यसलाई चाहिँ साक्षी परीक्षण भन्छौँ हामी। साक्षी बकपत्र हो त्यो। त्यो 5 गते सुरु हुन्छ, 5 गतेबाट सम्भवतः 2-3 दिन लाग्छ। सबैजना मान्छे आउनुभयो भने, नआयो भने फेरि पनि झिकाउने प्रक्रिया हुन्छ होइन। उहाँलाई एकचोटि नआउनु सक्छ नि त मान्छे, नआयो भने फेरि पत्र जाने लगायतका कार्यहरू हुन्छ। त्यो मेरो विचारमा सम्भवतः 2-3 दिन जतिमा सिद्धिन्छ त्यो। अनि साक्षी
फेरि हिरासत 3 दिन चाहिँ हिरासत
हिरासतमा बस्नु पर्दैन। हिरासतमा चाहिँ अब जबसम्म त्यो आदेश कन्टिन्यू रहन्छ, सम्बन्धित चितवन जिल्लाले गरेको आदेशमा अब हिरासत बस्नु पर्दैन उहाँहरूले।
बाहिरबाटै
बाहिरबाटै तारिकमै बसेर मुद्दा प्रवेश गर्ने,
त्यो 3 दिन चाहिँ कसरी
होइन 3 दिन पनि बाहिरै बसेर गर्ने हो।
बाहिर?
अब उहाँहरू कस्टडीमा जबसम्म त्यो चितवन जिल्लाले माग गरेको धरोटी कायम छ त्यो बेलासम्म उहाँको भित्र कस्टडीमा जानुपर्छ। अब भित्र कस्टडीमा त भोलि मुद्दा ठहर भएर अनि जाने हो। ठहर भए पनि त्यसको अनेक प्रक्रियाहरू छ। त्यो ठहर हुने अहिलेसँगले प्रमाण अब देखेको विषयमा ठहर हुन सक्ने अवस्था छैन मुद्दा तिनैजनालाई। चितवन जिल्लामा यति मुद्दा छ, यो मुद्दामा यसरी सजाय भयो र यो मुद्दामा त्यस्तै हुनुपर्छ भन्ने होइन। तत्तत् मुद्दामा भएको अनुसन्धानमा भएको कागज सबुत प्रमाण त्यो आरोप संलग्नता कतिको छ, आरोपमा लगाएको विषयवस्तु संलग्नताको आधारमा मुद्दा ठहर हुने हो। उहाँले कुन परिप्रेक्ष्यमा भन्नुभयो, उहाँ के अरे चितवन जिल्लामा अथवा कुनै 77 जिल्लामा कुनै पनि जिल्लामा फलानालाई यस्तो भयो अनि यसमा हुन्छ भनेर त्यसरी प्रिडिक्सन गर्न मिल्दैन। यसमा यो मुद्दामा मृतक शालिग्रामजीलाई मर्नुसम्मको अवस्थामा पुर्याउनुको लागि यी 3 जना प्रतिवादीको संलग्नता थियो थिएन हेर्ने विषय त्यति हो। अदालतले सङ्कलित सबुत प्रमाणले थियो भन्ने देखिन्छ, भोलि ठहर हुन्छ। सङ्कलित सबुत प्रमाणले उहाँहरूको कारणले, उहाँहरूले दुरुत्साहन गरेको कारणले अथवा उहाँहरूले मर्न बाध्य बनाएको अवस्थाको कारणले उहाँको मृत्यु भएको होइन भन्ने सबुत प्रमाणले देखिन्छ भने सफाइ पाउने हो। त्यो हो, त्यसरी हो। त्यो अर्को मुद्दामा यसरी ठहर भएको छ भन्ने कुराले विश्लेषण गर्न मिल्दैन। अब उहाँहरूको कसले गर्नुभयो, कुन परिवेशमा गर्नुभयो होइन, त्यो विषयमा अब उहाँहरूले जान्ने कुरा हो।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
अब यो विषयवस्तु छ एउटा। अब दर्शकहरूलाई म के भन्छु भने अदालतमा विचाराधीन भएको विषयमा ठ्याक्कै यसो भनेर अड्कल गरेर जुन हाम्रो समाज छ, समाज एकातर्फ, हाम्रो बनावट कानुनी संरचनाहरू एकातिर छ, सोसाइटीको जुन किसिमको भावना उद्वेग एकातिर छ, अदालतमा विचाराधीन र सबजुडिस भएको विषयमा यस्तो होला भनेर सामाजिक सञ्जाल मार्फत अथवा ऊ मार्फत टिका टिप्पणी गर्ने, यो मुद्दामा यस्तो भयो यस्तो भयो लगायतका यी जुन छन् त्यो चाहिँ कृपया नगरिदिनु हुन म अनुरोध गर्छु। म कानुन व्यवसायीको हैसियतले त्यस्तो चिज टिका हल्का टिका टिप्पणी मुद्दाको विषयमा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हाम्रो लिगल सिस्टम पनि त्यही हो, हामीले अङ्गीकार गरेको विषय पनि त्यही हो। त्योभन्दा अगाडि हामी बढ्नु हुँदैन भनेर म सबै दर्शक आम जनता श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद। हाम्रो दर्शकको कुतूहलता, मनमा भएको कुतूहलतालाई मेटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.